JLPT N4 को फुल इक्जामको चाहिँ सेटहरू गर्ने क्रममा आज चाहिँ हामी यो गेन्गो चिसिकी मोजी गोई सेक्सनको चाहिँ यो खान्जी र भोक्याबुलरी सेक्सनको पार्ट 8 गर्न गइरहेका छौँ है त। योभन्दा अगाडि चाहिँ हामीले 7वटा फुल भोक्याबुलरी सेटहरू अलरेडी गरिसकेका छौँ। ल आज चाहिँ यो पार्ट 8 को मोन्दाई इचीबाट सुरु गरौँ है त। मोन्दाई इचीमा चाहिँ खान्जीको हिरागाना चुज गर्ने क्वेसनहरू हुन्छ। इचिबानमा हेरौँ, एक नम्बरमा भन्यो क्यो वा आज चाहिँ, अनि त्यसपछि खान्जी छ, अनि गा चुयोई देश भनेको छ। आज चाहिँ अनि गा चुयोई देश। चुयोई भनेको के हो? चुयोई भनेको चाहिँ बलियो हो नि त हैन। अब एक नम्बरमा छ खाजे, दुई नम्बरमा छ हि, अनि तिनमा आमे, अनि युकी छ। यो खान्जी चाहिँ खाजेको खान्जी है त, हावा। आज हावा चाहिँ बलियो, ठुलो हावा आएको छ भन्ने अर्थ हो है त। दुई नम्बरमा चाहिँ हि भनेको छ। हि चाहिँ अब के को खान्जी छ त्यो अनुसार विभिन्न अर्थ लाग्छ। एउटा चाहिँ जस्तै यो खान्जी भयो भने चाहिँ सूर्यको खान्जी है, सूर्य, हि भनेको सूर्य। अब अर्को अब यस्तो चाहिँ खान्जी छ भने यो आगोको खान्जी हैन। हिले चाहिँ अब सूर्य, आगो, दिन हैन, विभिन्न जनाउँछ। अब खान्जी चाहिँ अब के अर्थले बोलेको छ त्यो अनुसार हुने भयो। अनि आमे, आमे भनेको त आमे भनेको वर्षा। यो खाजे भनेको एक नम्बरको चाहिँ हावा है त। दुई नम्बरको चाहिँ अब खान्जी, अगाडिको खान्जी चाहिँ यो सूर्य भयो, यताको चाहिँ आगो। अनि उता आमे, आमेको खान्जी चाहिँ यस्तो है त। आमे, आमे भनेको चाहिँ वर्षा भनेको भयो, वर्षा। अनि त्यसपछि चार नम्बरमा चाहिँ युकी भनेको छ। युकी भनेको त हिउँ है, हिउँलाई चाहिँ युकी भन्छ। युकीको खान्जी पनि केबाट बन्छ? यही वर्षाकै खान्जीबाट बन्छ है। पहिला यस्तो भयो, अनि वर्षाको खान्जी चाहिँ अब सिङ्गल भएको भएर पुरै तलसम्म यसरी तानिन्थ्यो भने अब यसमा चाहिँ तल अर्को खान्जीको पार्ट बनाउन पर्ने भएर यसलाई छोटो गरेर लेखिन्छ। यसरी चाहिँ यो गरेर अनि यसको तल चाहिँ काताकानाको यो लेख्थ्यो भने चाहिँ हिउँको खान्जी हुन्छ है त। ल अब जाउँ हामी दुई नम्बरमा। निबानमा चाहिँ दुईटा खान्जी रहेछ अन्डरलाइनमा, अनि नो बुनखानी, बुनखा भनेको चाहिँ संस्कृति, कल्चरलाई भन्छ है त बुनखा। नि क्यौमीगा आरिमास, संस्कृति, संस्कृतिमा क्यौमीगा आरिमास भनेको चाहिँ रुचि छ भनेको हुन्छ है त। केही चिजको कल्चरमा रुचि छ भनेको छ। अब यसको लागि चाहिँ अब यहाँ दुईटा खान्जी युज भएको छ। यो सुरुको खान्जीले के जनाउँछ? यो निसी, पश्चिम दिशालाई चाहिँ भन्छ है त, वेस्टलाई चाहिँ जनाउने खान्जी भयो। अनि यो अर्कोले चाहिँ यो खान्जीको अर्थ चाहिँ के हुन्छ? यो उ, यसले के जनाउँछ? महासागर, सागर मात्र, समुद्र मात्र भन्नु पर्यो भने चाहिँ उमी हो के अरे होइन। अनि महासागर भन्नु पर्यो भने चाहिँ यो भन्ने खान्जी हुन्छ यो होइन। यसको चाहिँ पश्चिमको खान्जीको अर्को प्रोनाउन्सिएसन निसी, अनि त्यसपछि के हो? सेई पनि हो नि त, सेई भन्ने पनि प्रोनाउन्सिएसन हुन्छ। सेई र यो मिलेर चाहिँ यो दुई नम्बरको सेई यो भन्ने अर्थ है त। यो सेई यो भनेको चाहिँ the West भन्ने अर्थ हुन्छ है त। उही अब त्यही पश्चिमै भन्ने अर्थ हो है त। पश्चिम, वेस्टलाई चाहिँ the West भनेको चाहिँ अब यो यसले सेन्टेन्सले भन्न खोजेको चाहिँ यो पश्चिमी संस्कृतिमा चाहिँ रुचि छ, यो वेस्टर्न कन्ट्रीहरूको कल्चरमा चाहिँ रुचि छ भन्न खोजेको हो है त। महासागर भन्ने अर्थ दिन्छ। अनि अरू अरू अब हाम्रो N4 लेभलमा चाहिँ अहिले चाहिँ यो सेइयो भनेर आयो। अरू अरू बेलामा चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ सेईबाट चाहिँ धेरै जसो चाहिँ विदेशी भन्नको लागि चाहिँ युज हुन्छ है। जस्तै यो फुकु भन्यो भने चाहिँ विदेशी कपडा, यो स्योकु भन्यो भने विदेशी खाना हो। यसरी चाहिँ विदेशी चिजहरू भन्नलाई चाहिँ जापानको लागि समुद्रभन्दा नि महासागरभन्दा पनि बाहिरबाट आएका चिजहरू हुन्छ नि हैन, धेरै अब विदेश भन्ने अर्थमा चाहिँ युज हुन्छ यो खान्जी चाहिँ। महासागरको खान्जी हो हुन चाहिँ, तर धेरै जसो चाहिँ जापानमा बोलीचालीमा चाहिँ विदेशी कुराहरू भन्नलाई पनि यो खान्जी युज हुन्छ। सेइयो भन्ने चाहिँ सही एन्सर हो है त। अब सानबानमा हेरौँ 3 नम्बरमा आनो माची देवा त्यो सहरमा चाहिँ इरो इरोना कुदामोनो ओ त्यो सहरमा चाहिँ विभिन्न फलफुलहरू, त्यो सहरमा विभिन्न फलफुलहरू अनि खान्जी छ अनि सितैमास भनेको छ। यो खान्जीको सही एन्सर चाहिँ अब यसको लागि पनि अब यही त्यो माथिको 2 नम्बरको पनि खान्जी नचिने पनि सेइयो भन्ने नै वर्ड चाहिँ भोक्याब जानेको भए अब यसै थाहा हुन्थ्यो हैन। यो 3 नम्बरमा पनि अब खान्जी नजाने पनि भोक्याबुलरी राम्रो याद छ भने चाहिँ योभन्दा अगाडि ग्रामरहरूको भिडियो गर्दाखेरि पनि अगाडिको चाहिँ भोक्याबको सेक्सनहरूमा पनि एउटा यो सेइसान भनेको के हो? सेइसान भनेको उत्पादन हो नि त, उत्पादन सेइसान। अब यो सहरमा चाहिँ विभिन्न फलफुलहरूको चाहिँ उत्पादन भइरहेको छ भन्ने अर्थको सेन्टेन्स भयो। सेइसान भनेको चाहिँ उत्पादन। यो अगाडिको सेई भनेको के हो? जन्मनु भन्ने अर्थको खान्जी हो नि त, उमारे मासको खान्जी। गाकुसेईमा पनि युज हुन्छ यो खान्जी हैन, गाकुसेईको सेई। अनि यो अर्को फेरि यो के हो? यो पनि उत्पादनसँग सम्बन्धित खान्जी हो। उत्पादन गर्नु, जन्माउनु, उत्पादन, सेइसान भन्छ है, त्यो दुईटा खान्जी मिलेर। अरू चाहिँ अब झुक्काउनलाई राखेका अप्सनहरू भए सेइसान भन्ने चाहिँ सही एन्सर रहेछ, उत्पादन है त, यो ख्याल गर्नु होला है। अनि 4 नम्बरमा पनि अब खान्जी नबुझे पनि तल स्पेलिङ हेरेरै थाहा हुने भयो हैन। एइगो भन्ने चाहिँ सही एन्सर, इङ्ग्लिस ल्याङ्ग्वेज एइगो। यो एइगोमा दुईटा खान्जी युज भए हुन्छ। यो एई भन्नेले चाहिँ प्रमुख, मुख्य भन्ने अर्थ दिन्छ है त। यो प्रमुख भन्ने अर्थको खान्जी फेरि यो नागाई लामोको खान्जी पनि हुन्छ। च्यौ भन्ने प्रोनाउन्सिएसनमा प्रमुख भन्ने अर्थ दिन्छ नागाईको खान्जीले। अनि यो खान्जीले पनि प्रमुख मुख्य भन्ने अर्थ दिन्छ। अनि यो भनेको त के भयो? अर्को खान्जी चाहिँ भाषा, गोको खान्जी हो नि त हैन। भनेको एइगो भनेको मेन भाषा, धेरै देशहरूमा बोलिने प्रमुख भाषा भनेर त्यसरी चाहिँ एइगोलाई चाहिँ बनेको रहेछ है त। प्रमुख र अनि भाषा भन्ने दुईटा खान्जी युज गरेर बनेको हुन्छ एइगो, मुख्य भाषा भनेर। ल अब जाउँ 5 नम्बरमा क्योनेन अनि त्यसपछि गा केक्कन सीमासिता भनेको छ। गत वर्ष अनि केक्कन सीमासिता भने विवाह गर्नुभयो भने। अब तल ओबा, आनी, आने अनि ओजी, यो चाहिँ खान्जी हो। 2 नम्बरको आनी दाईको खान्जी, यो चाहिँ कुची मुखको खान्जी भयो हैन। अनि यता उता मुख चलाउने, भाइहरूलाई गाली गर्ने थर्काउने भनेर राखेको है यो दाईको खान्जी चाहिँ। मुखमा यताउता मुख चलाइरहने थर्काउने, ठुलो सिनियर भयो नि त दाई हैन, अनि भाइहरूलाई यसो थर्काउने भनेको भएर चाहिँ दाईमा चाहिँ यस्तो मुखको खान्जीलाई यताउता गरेको है। यस्तै कन्सेप्टबाट अरू अरू खान्जी पनि बनेको हुन्छ। यो के को खान्जी भयो? आँखा हैन, यत्तिकै छोडिदियो भने यो आँखाको खान्जी भयो। अब यो आँखा चाहिँ यता उता, आँखा यताउता चलाएपछि के भयो? हेरेको भयो नि त। त्यसपछि यो के बन्छ? मिमास बन्छ। हो यस्तै चाहिँ चिजहरूमा त्यो तलको चाहिँ यो पार्टले जहिले नि के जनाउँछ भन्दा यसो चलाउने, दायाँ बायाँ चलाउने भन्ने अर्थ हुन्छ नि, यताउता भन्ने अर्थ चाहिँ प्रायः जसो चिजहरूमा दिन्छ। अब त्यो रुल्सै त होइन, तर कन्सेप्ट हुन्छ नि धेरै याद गर्नलाई चाहिँ हैन। एउटा खान्जी हुन्छ पहिला छुट्टै मिनिङ भइसकेको, माथिपट्टि केही चिज हुन्छ हैन, जे पनि हुन सक्ने भयो, त्यसको तल चाहिँ यताउता गरेको छ भने त्यहीसँग रिलेटेड चिजहरू प्रायः चाहिँ राखेर हैन त्यस्तै चलाउने भन्ने अर्थले चाहिँ राखेको हुन्छ है खान्जीहरूमा प्रायः। ल अब अरू अप्सनहरू हेरौँ यसैको। अब सही एन्सर त 2 नम्बरको रहेछ, आनी भनेको हैन, आनी भनेको चाहिँ दाइ भयो, गत वर्ष चाहिँ दाइले विवाह गर्नुभयो भनेको भयो। अब यहाँनिर के छ भन्दा ओबा भन्ने छ एउटा है। ओबाको मिनिङ के होला?
ओबा, ओबा भनेको चाहिँ आन्टी है। ओबा भनेको चाहिँ आन्टी। फेरि यही ओबामा आ पनि थपिदियो भने चाहिँ के हुन्छ, ओबा भनेर अनि सान भन्यो भने चाहिँ हजुरआमा हुन्छ है। फेरि त्यो भएर प्रोनाउन्सिएसन ख्याल गर्नुपर्छ है। ओबा सान भनेको छ कि ओबा सान मात्र भनेको छ, ओबा भनेर टक्क बोलेर सान भन्यो भने चाहिँ आन्टी, ओबा सान भनेर आलाई हल्का लामो गरेर बोल्यो भने हजुरआमा भनेको हुन्छ है। अनि यो ओबा भन्नेमा चाहिँ अब अलिकति अब खान्जीमा अनेक अनेक हुन्छ होइन। अब ओबा भनेको आन्टी हो त अब इङ्ग्लिसमा भन्दा त अब ठुलो मम्मी भए पनि आन्टी भए पनि होइन, जे भए पनि अब त्यही भयो नि त। जापानमा पनि त्यही हो, आफ्नो बुवा आमा भन्दा चाहिँ ठुलो भए पनि सानो भए पनि होइन आन्टी। हाम्रो त अब ठुलो मम्मी सानो मम्मी होइन यस्तो भनिन्छ नि त हो। यसमा चाहिँ अब खान्जीमा फरक छ फेरि है। ओबा, ओबाले आन्टी जनाउँछ है। अनि यसमा पनि ओबाको चाहिँ के हुन्छ भन्दा दुईटा खान्जी हुन्छ है, दुईटा खान्जी। एउटा खान्जी हुन्छ यो स्ट्रोकले जहिले नि मान्छे जनाउँछ है, यो काताकानाको ई जस्तोले चाहिँ। यसको पछाडि चाहिँ यो के को खान्जी भयो, यो सिरोईको खान्जी भयो नि त होइन। काताकानाको ई अनि सिरोई, त्यसपछि हाहा, त्यसपछि हाहाको खान्जी छ है, काताकानाको ई अनि सिरोई, अनि त्यसपछि हाहाको खान्जी छ भने चाहिँ के हुन्छ भन्दा ठुलो मम्मी, ए ठुलो मम्मी नै त नलेखौँ, यसको अर्थ चाहिँ कस्तो भन्दा आफ्नो बुबा आमा, बुवा अथवा आमा है, आफ्नो बुवा आमा भन्दा ठुलो, ठुलो मम्मी भन्न पर्यो भने चाहिँ ओबाको चाहिँ यो खान्जी युज हुन्छ। अनि अब बुवाको दिदीहरूलाई पनि त्यही भन्ने हो, फुपूहरूलाई पनि ओबा नै भन्ने हो है जापानमा चाहिँ। यो चाहिँ ठुलो मम्मी अथवा बुवाको दिदीहरूलाई भन्ने भयो। अनि तर खान्जी अर्को फेरि कस्तो खान्जी हुन्छ भन्दा यो के भयो, उयोको खान्जी है। अनि त्यसको तल चाहिँ चिसाईको खान्जी, सानो खान्जी हैन। अनि त्यसपछि उतापट्टि चाहिँ यस्तो पार्ट हुन्छ है त यो। अनि त्यसपछि फेरि आमाकै खान्जी। अब प्रोनाउन्सिएसन फेरि सेम हो है ओबा भनेकै। अब यो हामीलाई अब यसो एन4 लेभलमा चाहिने कुरा त होइन, त्यही पनि ओबा भनेको आन्टी भने पनि होइन, अब आफ्नो चाहिँ बुवा आमाभन्दा ठुलो हो कि बुवा आमाभन्दा सानो हो त्यसले चाहिँ खान्जी फरक हुन्छ भनेर मैले यसो खान्जीको बारेमा चाहिँ भनिदिएको है त। यस्तो छ भने चाहिँ के हुने भयो भन्दा आफ्नो बुवा आमा भन्दा सानोहरूलाई भन्ने, जस्तै अब आन्टीहरू भयो अनि फुपूहरू पनि अब बुवा भन्दा सानो उमेरका फुपूहरू चाहिँ यो खान्जी युज हुन्छ। बोल्दाखेरि चाहिँ अब आफ्नो बुवा भन्दा आमा भन्दा ठुलो भए पनि सानो भए पनि ओबा नै भन्ने भयो, तर खान्जी फेरि फरक हुन्छ है त। ल यो चाहिँ अब हाम्रो यसो एन4 भन्दा चाहिँ थोरै बाहिरको चिज भयो, त्यही पनि अब जान्दै गरौँ न होइन। ल अब अर्को अनि फेरि यो कस्तो हुन्छ भन्दा यो 4 नम्बरमा छ नि अप्सन, अब यो 3 नम्बरको पहिला हेरिहालौँ अप्सन, अनि त्यसपछि 4 को भनौँ है त। 3 नम्बरमा चाहिँ आने भनेको छ, आने त दिदी भयो, दिदीको खान्जीमा चाहिँ पहिला अब ओन्नाको खान्जी हुन्छ केटीको होइन, अनि त्यसपछि यो सिटीको खान्जी सहरको खान्जी हुन्छ है, दिदी अनि सहर, सरी केटी अनि सहर दिदीको खान्जीमा चाहिँ आनेको खान्जी हो भयो। अनि त्यसपछि ओजी भनेको के हो, ओबा भनेको आन्टी भने जस्तो ओजी भनेको चाहिँ अङ्कल है, अब मोटामोटी भन्दा अङ्कल भयो। अनि यसमा पनि अघिको जस्तै सेम हुन्छ, अघिको के भएको थियो यो काताकानाको ई अनि त्यसपछि सिरोहीको खान्जी है, काताकानाको ई अनि सिरोहीको खान्जी र आमाको खान्जी हुँदा के थियो, आफ्नो बुवा आमा भन्दा ठुलो भन्ने अर्थ हुन्थ्यो। यसमा अङ्कलमा पनि के हुन्छ, फेरि यतापट्टि चाहिँ चिचीको खान्जी है, यसरी काताकानाको ई अनि सिरोहीको खान्जी अनि यो खान्जी र अनि त्यसपछि यता बुवाको खान्जी भयो भने चाहिँ यो के भयो, अब ठुलो बाबा भनेको भयो।
यसले चाहिँ के के अर्थ दिने भयो भन्दा ठुलो बाबा, ठुलो बाबा। अनि बाबाको मात्र नभइकन आमाको पनि हो नि त। त्यो भएपछि अब आमाको चाहिँ आमाको दाइ मामा, मामालाई पनि यही भन्ने हो है। बाको भए पनि आमाको भए पनि दाइलाई चाहिँ यो खान्जीले चाहिँ ओजी भन्ने भयो। फेरि त्यही ओजीको अर्को खान्जी के हुन्छ? ओजीको अर्को खान्जी फेरि अघिको जस्तै यो उयोको खान्जी, उयोको तल चिसाईको खान्जी, अनि त्यसपछि पछाडि चाहिँ यस्तो है, अनि त्यसपछि फेरि चिचीकै खान्जी भयो। यो भनेको चाहिँ के भयो? अङ्कल भनेको भयो, काका होइन, अङ्कल। अनि त्यसपछि आमाको चाहिँ भाइ मामा नै भयो। अब आमाभन्दा आमाको भाइ मामा भन्दाखेरि चाहिँ छुट्टै खान्जी, आमाको दाइ मामा भन्दा छुट्टै खान्जी। तर ठुलो बाबा अङ्कल अनि आमाभन्दा ठुलो मामा, आमाभन्दा सानो मामालाई चाहिँ ओजी भनेर भन्ने रहेछ। खान्जी चाहिँ अब अवस्था अनुसार फरक हुँदो रहेछ। यो खान्जी अब यसो N3 लेभलतिर पनि चाहिँदैन यसरी होइन, तर चाहिँ यस्तो चाहिँ हुँदो रहेछ है खान्जीमा भनेर चाहिँ थोरै अब एक्स्ट्रा नलेज पनि भइहाल्यो। ल अब जाउँ हामी रोकुबानतिर 6 नम्बरमा। 6 नम्बरमा चाहिँ आसोकोनी गिन्को गा आरिमास भनेको छ। ऊ त्यहाँ ब्याङ्क छ, गिन्को। अब यसमा पनि खान्जी जान्न भन्दा पनि होइन, अब यो भोक्याब याद भयो भने गिन्को ऊ हो नि त होइन, गिन्को मात्र होइन होइन, अनि किन होइन होइन, गिन्को ऊ हो नि त। गिन्को भनेको ब्याङ्क। ल जाउँ अब नानाबान। नानाबानमा चाहिँ कोनो मिसेवा यासुमी देश भनेको छ। यो पसल चाहिँ बिदा हो भनेर भन्यो। भोलिलाई त योभन्दा अगाडिको पाठमा पनि नयाँ वर्ड आएको थियो नि, भोलिलाई आसिता पनि भन्छ, अर्को के पनि भन्छ भनेको थिएँ मैले, आसु है। भनेपछि 2 नम्बरको सही एन्सर भयो आसु है। यो आसिताको खान्जी हो। आसितालाई चाहिँ N4 लेभलतिरको भाषामा चाहिँ आसु पनि भन्छ। अरू सबै अब झुक्काउन राखेका भए, ती अप्सनका मिनिङहरू छैनन् है। अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा पनि भोक्याब जान्ने हो होइन, खान्जी जान्नु परेन। यसको एन्सर पनि के हुने भयो? दाई दोकोरो। दाई दोकोरो भनेको के हो? भान्सा कोठा, किचन। किचनलाई चाहिँ काताकानामा चाहिँ किचिन भनेर भनिन्छ होइन। अनि यता उसमा खान्जीमा अथवा जापानकै भाषामा चाहिँ हिरागानामा चाहिँ दाई दोकोरो भनेर चाहिँ भन्छ है त भान्सा कोठालाई। अरू सबै झुक्काउन राखेका अप्सनहरू भए। अब यो किचनलाई चाहिँ किचिन मात्र भन्छ, दाई दोकोरो भन्दैन भनेर चाहिँ अब थाहा नभएकोहरू होइन। अनि यो खान्जी भोक्याबुलरी सेक्सनमा चाहिँ अब अलि पढ्यो भन्दा नयाँ नयाँ कुराहरू हुँदो रहेछ जस्तो लागिरहेकोहरूको लागि चाहिँ यो हामीले N4 लेभलमा एकदमै कम्पलसरी जान्न पर्ने 310वटा कम्प्लिट खान्जीहरू चाहिँ पढाएको भिडियो यही च्यानलमा अलरेडी छ। त्यो पहिला अब आफ्नै स्टुडेन्टहरूलाई चाहिँ अब कसैको छुटेको होइन, अब क्लासमा चाहिँ खान्जी पढाएको दिन नआएकोहरूले चाहिँ हेरेर चाहिँ त्यो कभर गरून् भनेर चाहिँ मैले अलि धेरै पहिला बनाएको भिडियो हो। त्यसमा अब साउन्ड क्वालिटीहरू होइन, भिडियो क्वालिटी त्यति राम्रो नभए पनि जस पढ्नको लागि चाहिँ एकदम बुझिने छ। 310वटा खान्जीबाट चाहिँ के के वर्डहरू हामीले N4 लेभलको लागि जान्नुपर्छ सबै डिटेलमा अहिले मैले यहाँ जसरी चाहिँ यो सेटहरूलाई एक्सप्लेन गरेछु त्यसरी नै मैले जसरी क्लासरुममा खान्जी पढाउँछु होइन, त्यो सबै एकदम जस्ताको तस्तै चाहिँ पुरै खान्जीहरू 310वटै खान्जीहरूबाट N4मा जान्नुपर्ने वर्डहरू यो खान्जीबाट के के बन्छ, प्रोनाउन्सिएसन के के हुन्छ सबै भनेको भिडियो अलरेडी यहाँ च्यानलको प्लेलिस्टमा हेर्नुभयो भने N4 खान्जी भन्ने प्लेलिस्ट पनि छ, त्यहाँबाट चाहिँ खान्जी हेर्नु होला है त। टोटल 31वटा लेसन छ, 310वटा खान्जीको एउटा लेसनमा चाहिँ 10वटा खान्जीको बारेमा डिटेलमा हामीले के के जान्नुपर्छ, के के प्रोनाउन्सिएसनहरू हुन्छ भनेर बनाएको भिडियो अलरेडी छ है। क्वालिटी चाहिँ त्यति राम्रो छैन, त्यही पनि अब एजुकेसन पर्पजको लागि चाहिँ त्यो हेर्दाखेरि चाहिँ ठिक होला है। खान्जीहरू चाहिँ अब पढ्नु भएको, राम्रोसँग पढ्नु भएको छैन भने चाहिँ त्यो खान्जी हेर्नुहोस् है त। यो दाइ दोकोरो भन्ने अनि अरू अरू चाहिँ यस्ता वर्डहरू त थाहै थिएन भन्नेवाला मैले सबै त्यो खान्जी पढाउँदाखेरि चाहिँ यानफोमा देखिने इम्पोर्टेन्ट चिजहरू जम्मै भनिदिएको छु। ल, अब यता 9 नम्बरतिर चाहिँ अगाडि बढौँ। दाइगाकुनो युनिभर्सिटीको अनि सोबानी भनेको छ। युनिभर्सिटीको, अब सोबा भनेको त त्यही छेउ भन्ने अर्थ लाग्छ के अरे। अनि त्यसपछि यो खान्जी के हो? दुईटा रुख भएको खान्जी चाहिँ एउटा मात्रै रुख भयो भने कि भइहाल्यो, यसको पछाडि चाहिँ अर्को थपिदियो भने के हुने भयो? हायासी भन्ने हुन्छ है त। हायासीले चाहिँ अब काठ, दाउरा, अनि त्यसपछि झाडी हैन, अनि सानो जङ्गलहरू सबै जनाउँछ है त। हायासीले चाहिँ काठ, दाउरा, झाडी अनि सानो जङ्गलहरू चाहिँ सबै हायासीमा पर्छ। यो चाहिँ हायासीकै भयो है त खान्जी। एक नम्बरमा त हाना भनेको छ। हाना भनेको फुल भनेको भयो। फुलको खान्जी चाहिँ यस्तो, यसको तल एउटा लाइनको तल चाहिँ काताकानाको इ अनि अर्को लाइनको तल चाहिँ काताकानाको हि है। यो चाहिँ हाना, हानाको खान्जी। अनि 2 नम्बरमा चाहिँ मोरी भनेको छ। मोरी भनेको जङ्गल, एउटा मात्र रुख भयो भने रुखै भइहाल्यो, दुईटा रुख भयो भने सानो जङ्गल, काठ, दाउरा, झाडी, अनि तिनटा जङ्गल भयो भने के अरे सरी तिनटा रुख भयो भने के भयो? जङ्गल भयो। भनेपछि एउटा रुख, त्यसको तल अर्को रुख अनि अर्को रुख, यसरी चाहिँ तिनटा रुख भएपछि चाहिँ यो भयो मोरी। अनि 4 नम्बरको खावा, खावा भनेको त अब एकदमै बेसिक खान्जी, सबैलाई आउँछ हैन। यो चाहिँ खावाको खान्जी भयो ल। अब जाउँ हामी मोन्दाई नीतिर। मोन्दाई नीमा अब चाहिँ हिरागानाको खान्जी छान्ने क्वेसनहरू छ। हिरागानाको खान्जी छान्ने क्वेसन 10 नम्बरमा भन्यो आचिरानो हिकुई इसु हो कुदासाई भनेको छ। हिकुई भनेको के हो? हिकुई भनेको होचो है, होचो, हाइट कम भएकोलाई चाहिँ हिकुई भनेर भन्छ है त। अब 1 नम्बरमा त के छ? 1 नम्बरमा खान्जी छ खारुई। खारुई भनेको त हलुङ्गो, खारुई भनेको हलुङ्गो भयो, खारुईको खान्जी। त्यसपछि 2 नम्बरमा भएको खान्जी चाहिँ यासुई, सस्तोको खान्जी है, यासुई। अनि त्यसपछि 3 नम्बरमा ताकाई। ताकाई भनेको चाहिँ दुईटा अर्थ दिने भयो, एउटा अग्लो, अर्को चाहिँ महँगो, अग्लो महँगो भन्ने अर्थ दिने भयो। यसको प्रोनाउन्सिएसन चाहिँ ताकाई। अनि त्यसपछि लास्टको 4 नम्बरको चाहिँ हिकुईको खान्जी है त, होचो, होचो, हिकुई होचो अथवा प्राइसहरूको कुरा गर्दा नेदानगा हिकुई भन्यो भने फेरि प्राइस न्यून हैन, प्राइस कम भनेको पनि हुन्छ। अहिलेको लागि चाहिँ होचो, होचो चेयर भन्न मिल्यो नि त। ल, अब जाउँ 11 नम्बरतिर। 11 नम्बरमा चाहिँ कोनो सोकुदो वा, सोकुदो भनेको क्यान्टिन है, भोजनालय। अनि यो उतापट्टिको खान्जी चाहिँ आतारासिकुते किरेई देश भनेको छ। आतारासिकुते किरेई भनेको चाहिँ नयाँ भइकन सुन्दर सफा भन्ने अर्थ हुने भयो। यो क्यान्टिन चाहिँ नयाँ भइकन सफा छ, सुन्दर छ। सोकुदोको खान्जी चाहिँ याद गर्नु होला, यो 3 नम्बरको खान्जी है त, ताबेमासको खान्जी। अनि 3 र 4 मा चाहिँ झुकाउन खोजेको दाईको खान्जी राखिदिएको छ हैन, आनीको हैन, त्यस्तो हुँदैन। ल अब 12 नम्बरमा हेरौँ। जिउनी बानमा मुसिगा सिन्देइमास भनेको छ। मुसी भनेको के रे? मुसी भनेको किरा, मुसिगा सिन्देइमास भनेको किरा मरेको छ भनेको भयो। मुसिगा सिन्देइमास। सिनिमासको खान्जी चाहिँ यो 2 नम्बरको खान्जी हुन्छ है त, 2 को चाहिँ सही एन्सर भयो। मुसिगा सिन्देइमास, किरा मरिरहेको छ भनेको भयो। अब जाउँ 13 नम्बरमा। वातासी वा चिरिनो जिउग्योगा सुकिदेश। मलाई चाहिँ चिरी, चिरी भनेको के होला? चिरी भनेको भूगोल है, भूगोल, जियोग्राफीलाई भन्छ, जियोग्राफी भूगोललाई चाहिँ चिरी। वातासी वा चिरिनो जिउग्योगा सुकिदेश, मलाई चाहिँ भूगोलको लेसन क्लास मनपर्छ भनेको भयो। मलाई जियोग्राफीको क्लास मनपर्छ। चिरी है, चिरी, ची भनेको चाहिँ जमिन जनाउने नि त, भूगोल भनिसकेपछि हैन, ची भनेको जमिन, जमिनको चाहिँ सही एन्सर चाहिँ 2 नम्बर र अनि 4 नम्बरमा छ है। भनेपछि यो भएन। अनि त्यसपछि चिरी भूगोलमा चाहिँ जमिन र अनि त्यसपछि रियु भन्ने, रियु कारण जनाउने खान्जी, री भन्ने यो 2 नम्बरको चाहिँ सही एन्सर हुन्छ है त। यसलाई चाहिँ चिरी भन्ने पनि एन्फोमा धेरैचोटि आइरहेछ, यसलाई ख्याल गर्नु होला है, चिरी चिरी। अब त्यो 4 को पनि त्यो री भन्ने नै हो, तर यो चाहिँ नाफासँग सम्बन्धितवाला खान्जी हुन्छ है, यो चाहिँ युज हुँदैन। चिरीको चाहिँ यस्तो यो दुईटा खान्जी हुँदो रहेछ भनेर ख्याल गर्नु पर्यो। ल अब 14 नम्बरमा हेरौँ। 14 नम्बरमा खाजोकुतो वाकारेते, खाजोकुतो वाकारेते भनेको चाहिँ परिवारसँग, वाकारेते भनेको छुट्टिएर अलग भएर, हितोरीदे निहोन्नी सुन्दैमास, परिवारसँग छुट्टिएर परिवारबाट टाढा अलग भएर एक्लै जापानमा बसिरहेको छु भन्यो। अब यसको सही एन्सर हुन्छ यो 1 नम्बरको चाहिँ वाकारे मास अलग हुने छुट्टिने भन्ने अर्थ हुन्छ है त। अब यो झुकाउन खोजेको चाहिँ अब यो 4 नम्बर र अनि त्यसपछि 1 नम्बरमा भयो हैन। त्यही का हुन्छ कि हुँदैन, सिधै खान्जीपछि रेते हुन्छ कि हैन, त्यसरी चाहिँ झुकाउन खोजेको भयो। ल अब जाउँ जिउगोबानमा, 15 नम्बरमा जिउगोबान 15 नम्बरमा चाहिँ ब्यो इन्दे कुसुरी ओ मोराई मासिता भनेको छ। हस्पिटलबाट औषधि पाएँ भन्ने सेन्टेन्स रहेछ। अब औषधिको खान्जी चाहिँ कुन होला त? औषधिको खान्जी हो 1 नम्बरको है, 1 नम्बरको र अनि त्यसपछि उता 3 नम्बरकोमा चाहिँ कन्फ्युज हुन भएन है त। 1 नम्बरको चाहिँ कुसुरी औषधिको खान्जी। अब यो 2 नम्बरको खान्जी चाहिँ N3 लेभलको खान्जी हो, N4मा पढिँदैन, तर अब कहिलेकाहीँ यसो इक्जाममा चाहिँ अब झुकेर फ्याट्टा आइहाल्यो भने चाहिँ ख्याल गर्नु होला है। यो चाहिँ के हुन्छ, तितो अनि त्यसपछि टर्रोको खान्जी हो है त। तितो टर्रो के भन्छ अरे, तितो टर्रोलाई चाहिँ निगाई भन्छ नि हैन, निगाई तितो टर्रो। त्यो निगाईमा के को खान्जी हुँदो रहेछ भनेर पनि याद गर्न मिल्यो। यो त के को खान्जी हो, यो 10 को तल मुख, 10 वटा मुखबाट सुनिसकेपछि पुरानो भनेर फुरुईको खान्जी हो नि त। अनि त्यसपछि त्यो फुरुईको खान्जीमाथि फेरि यस्तो थपिँदो रहेछ। अब तितो हुने भनेको त प्राय होइन, अब यसो पुरानो भएर अब तितो हुने कुहिने होइन, त्यस्तो हुन्छ नि त। त्यो अर्थले चाहिँ राखेको रहेछ पुरानोको माथि चाहिँ, अनि त्यो दुईटा थपिदिएपछि तितो भन्ने अर्थ भयो। अनि त्यसपछि यो 2 नम्बरको चाहिँ तितो टर्रो निगाईको खान्जी हो। अनि त्यसपछि 3 नम्बरको है, 1 र 3 मा चाहिँ कन्फ्युज हुनु भएन, तलको सबै सेम हो, माथि मात्रै त्यो फरक भयो होइन। 3 नम्बरको चाहिँ तानोसिई, तानोसिई र अनि त्यसपछि राकुको खान्जी हो है। तानोसिई भनेको चाहिँ रमाइलो, राकु भनेको के हो, सजिलो। रमाइलो र अनि सजिलो दुइटैको खान्जी सेम हो है त। तानोसिई र अनि राकु, राकु भनेको थाहा थिएन भने यसो नोट गर्नु होला है। राकु भनेको चाहिँ सजिलो, एउटै अर्थ लाग्ने सेन्टेन्सहरू चुज गर्नेमा पनि काम लाग्छ। राकु अनि खानतान भनेर आउन नि सक्छ है। ल अनि 4 नम्बरको चाहिँ यो पनि नयाँ वर्ड हुन सक्छ धेरैको लागि, कुसा। कुसा भनेको के हो भन्दा घाँस है, घाँसको खान्जी हो है यो चाहिँ, कुसा घाँस कुसा। ल जाउँ अब जाउँ मोन्दाई सानमा। मोन्दाई सानमा चाहिँ अब सेन्टेन्सको बिचमा चाहिँ के राख्दा ठिक हुन्छ त्यो चुज गर्नु पर्यो। ल जिउ रोकुबानमा चाहिँ खाजी दे इएगा अनि सिमाई मासिता भनेको छ। खाजी दे इएगा सिमाई मासिता। अब 1 नम्बरमा भनेको छ वारेते। वारेते भनेको चाहिँ केसँग सम्बन्धित हुने भयो, फुट्नु भन्नेसँग सम्बन्धित वर्ड भयो वारेते। खाजी भनेको चाहिँ के हो, खाजी भनेको आगलागी, आगलागी। अनि दे पार्टिकलले के जनाउँछ, कारणले, आगलागीको कारणले घर अनि त्यसपछि फुट्यो भन्न त भएन नि त होइन। 2 नम्बरमा के छ, याकेते। याकेते भनेको चाहिँ जल्नु भन्नेसँग सम्बन्धित भनेपछि त आगलागीको कारणले घर जल्यो भन्न मिल्यो नि त, त्यो भएर चाहिँ 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। अनि 3 नम्बरमा चाहिँ ओरेते भनेको छ। ओरेते भनेको त कस्तो हुने भयो भन्दा भाँचिनु भन्नेसँग सम्बन्धित भयो।
अनि त्यसपछि अब घर भाँचियो भन्न नि मिलेन। अनि युरेते, युरेमास भनेको के हो? युरेमास भनेको चाहिँ हल्लिनु। युरेमास भनेको चाहिँ हल्लिनु भन्ने अर्थ हुन्छ। अब आगलागीले त हल्लियो भन्न मिलेन, बरु त्यहाँ चाहिँ खाजी नभनिकन जिसिन भनेर आएको भए चाहिँ हल्लियो भन्न मिल्यो नि त हैन। तर हल्लिनुलाई चाहिँ युरेमास भन्छ। यदि जापानमा हुनुहुन्छ, भिडियो हेरिरहनु भएको छ भने चाहिँ एक दुईजना हुनुहुन्छ है, मसँग कन्ट्याक्ट पनि गर्नुभएको थियो जापानबाट क्लास लिनको लागि। जापानमा हुनुहुन्छ भने चाहिँ ट्रेनमा हिँड्दाखेरि चाहिँ भनिरहेको हुन्छ होला नि हैन, प्राय देनस्यागा युरेमास नदे गोच्युई कुदासाई भनेर। कुनै कुनै ठाउँमा चाहिँ त्यो ठ्याक्क त्यो लिग चेन्ज गर्दाखेरि त्यो बाटोको चाहिँ त्यो वे चेन्ज गर्ने बेलामा चाहिँ खट्याक्क गरेर हल्लिन्छ नि हैन। हो त्यो बेलामा चाहिँ देनस्यागा युरेमास नदे गोच्युई कुदासाई भनेर भनिरहेको हुन्छ ट्रेनमा हैन। हो त्यो युरेमास भनेको चाहिँ हल्लिनु भनेको है त। ल अब 17 नम्बरमा हेरौँ। 17 नम्बरमा चाहिँ चिचिगा कुरेता पेन ओ भनेको बुबाले दिनुभएको पेन, अनि चुकात्तेइमास भनेको छ प्रयोग गरिरहेको छु भनेर भनेछ। बुवाले दिनुभएको पेन प्रयोग गरिरहेको छु भनेपछि अब के भन्न मिल्छ होला? अप्सनहरू हेरौँ। किकेन भनेको त के हो? खतरा हो नि त हैन, खतरा। किके नि पार्टिकलले चाहिँ अब सँग भने जस्तो हैन, खतरासँग युज गरिरहेको छु हैन, यस्तो भन्न भएन। 2 नम्बरमा खानतान्नी, बुवाले दिनुभएको पेन सजिलोसँग। अब यो पनि होला कि होला कि जस्तो लाग्छ एन्सरमा हैन, सजिलोसँग युज गरिरहेको छु भनेर हैन, किन भन्दा प्रयोग गर्ने चाहिँ अब सजिलो सजिलरी प्रयोग गरिरहेको छु त्यस्तो हुन्छ नि त हैन। तर यो चाहिँ हुँदैन है। खानतान्नी चुकात्तेइमास भन्दा पनि सही एन्सर भनेको चाहिँ कुन हो भन्दा दाइजी नि चुकात्तेइमास भने। अरूबाट पाएको चिज भनेको त त्यसको भ्यालु हुन्छ नि त हैन। कसैबाट बुवाले दिनुभएको कुरा, साथीले अथवा कसैले आफ्नो मान्छेले चाहिँ दिएको गिफ्टलाई चाहिँ एकदम जतन गर्ने भनिन्छ नि त हैन। यो दाइजी नि भनेको ठ्याक्कै बोलीचालीको भाषामा भन्दा चाहिँ अब जतन गरेर, दाइजी भनेको त खासमा के हो? इम्पोर्टेन्ट हो नि त। त्यो भएपछि अलिकति महत्त्व दिएर जे होस् त्यो अर्काले दिएको गिफ्ट भनेपछि एकदम जोगाएर जतन गरेर चाहिँ अब प्रयोग गर्ने भन्ने अर्थले चाहिँ दाइजी नि चुकात्तेइमास भन्ने चाहिँ सही एन्सर हुन्छ है। अनि फुकुजाचु भनेको त एकदमै जटिल गाह्रो भन्ने अर्थ दिन्छ, त्यो भएर अब जटिल रूपमा प्रयोग गरिरहेको छु भन्न त मिलेन पेनलाई हैन। त्यो भएर दुईमा अलि सजिलोसँग प्रयोग गरिरहेको छु, जतन गरेर एकदम त्यसलाई चाहिँ इम्पोर्टेन्स दिएर युज गरिरहेको छु भन्ने चाहिँ बढी चाहिँ अब त्यो अर्काले दिएको भन्ने चाहिँ देख्ने बित्तिकै इक्जाममा पनि यो ख्याल गर्नु होला है त। अरूबाट पाएको चिज भनेपछि चाहिँ अलि एकदमै जतन गरेर माया गरेर चाहिँ युज गरिरहेको छु भन्ने अर्थ हुन्छ। ल अब जाउँ 18 नम्बरमा। जिउ हाचिबानमा चाहिँ सामुई नदे भनेको जाडो भएकोले है, सामुई नदे जाडो भएकोले, अनि ओ चुके मासिता भनेको छ। जाडो भएपछि त अब के अन गर्ने हो हैन? चुके मासिता भनेको अन गरे। सुरुमा एउटा छ देनपो भन्ने। देनपो भनेको पनि धेरैको जनाको लागि चाहिँ अब नयाँ शब्द होला हैन। देनपो भनेको चाहिँ टेलिग्रामलाई भन्छ। टेलिग्राम भनेको चाहिँ यो विद्युतीय माध्यमबाट सन्देशहरू पुर्याउने कामलाई चाहिँ टेलिग्राम भन्छ है त। यो इलेक्ट्रोनिक माध्यमबाट चाहिँ केही सन्देशहरू पुर्याउने टेलिग्राम, देनपो, यो भएन। अनि त्यसपछि देन्तोउ भनेको के हो भन्दा परम्परालाई भन्छ, परम्परा ट्रेडिसन है। देन्तो तेकिना ताबेमोनो भनेको ट्रेडिसनल खानेकुराहरू, देन्तो तेकिना फुकु भनेको ट्रेडिसनल कपडा भयो हैन। त्यसरी परम्परालाई चाहिँ देन्तोउ भन्छ है त। अनि त्यसपछि 3 नम्बरमा चाहिँ दानबोउ भनेको छ। दानबोउ भनेको के हो? दानबोउ भनेको चाहिँ हिटर, हिटरलाई चाहिँ दानबो भन्छ। भनेपछि सही एन्सर चाहिँ 3 नम्बरको भयो, जाडो भएकोले हिटर अन गरेँ भन्न मिल्यो नि त हैन। अनि त्यसपछि उता 4 नम्बरको रेइबो भनेको के हो? रेइबो भनेको चाहिँ कुलर हैन। हिटरलाई चाहिँ दानबो अनि कुलरलाई चाहिँ रेइबो भन्छ है त। अनि एसीलाई चाहिँ एयाकोन भन्छ नि हैन। हो त्यो अब एसी चाहिँ अब हाइब्रिडवाला हुने भयो, तातो बनाउन पनि प्रयोग गरिने भयो, चिसो बनाउन पनि प्रयोग गरिने भयो। त्यो भएर एसी भन्दा एयाकोन हैन। तर त्यही एयाकोन चाहिँ तातो बनाउनलाई प्रयोग गरेको छ भने त्यही एसीलाई दानबो भन्न मिल्यो।
अनि त्यसपछि त्यही एसीलाई चाहिँ चिसो बनाउनलाई प्रयोग गरिरहेको छ भने रेइबो भन्न मिल्यो। ल अब जाउँ जिउक्युबानमा 19 नम्बरमा चाहिँ पान्नी बातातो भनेको छ ब्रेडमा, अनि बाता भनेको बटर भयो, बटर र अनि ओ चुकेते ताबेमास भनेको दलेर अथवा लगाएर खान्छु। ब्रेडमा बटर र अनि एउटा अर्को चिज चाहिँ लगाएर खान्छु भन्ने खालको सेन्टेन्स रहेछ। अब बटर र अनि अब ब्रेडमा लगाउने चिज हेरौँ। अब तल केकी भनेको के हो? केक। केक भनेको त ब्रेडमा लगाएर दलेर खाने चिज त होइन, होइन, यो भएन। ब्रेडमा लगाएर ब्रेडमा दलेर खाने त के भयो? ज्यामु हो नि त, होइन? ज्यामु भनेको त जाम भयो। ब्रेडमा चाहिँ बटर र जाम दलेर लगाएर खान्छु भन्ने मिल्ने भयो। 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। 3 नम्बरमा के भन्यो? सारादा। सारादा भनेको चाहिँ सलाद, सलादलाई चाहिँ सारादा। अनि सुतेकी भनेको त स्टिक, यसको बारेमा चाहिँ अघिल्लो भिडियोहरूमा पनि भनेको, अलि ठुलो मासुको टुक्राको चाहिँ परिकार एउटा बिफ सुतेकी भन्छ होइन, बिफ स्टिक यस्तै है। ल अब जाउँ निजु 20 नम्बरमा तोमोदाची ओ, सुरुमा खान्जी रहेछ तोमोको। तोमोदाची ओ इएनी साथीलाई घरमा, अनि त्यसपछि सीमासिता भनेको छ, साथीलाई घरमा अनि गरेँ भन्यो। अब के गर्यो त? एकमा भनेको छ सेचुमेई। सेचुमेई भनेको के हो? वर्णन होइन, साथीलाई घरमा वर्णन गरेँ भनेर भन्यो, यो भएन है। साथीलाई घरमा रेन्डाको सीमासिता सम्पर्क गरेँ, यो पनि भएन। अनि सीताकु भनेको के हो? तयारी, साथीलाई घरमा तयारी गरेँ, यो पनि भएन। सेउताई भनेको के हो? सेउताई भनेको इन्भाइट गर्नु, निम्ता दिनु भन्ने अर्थ दिन्छ। साथीलाई घरमा त इन्भाइट गर्ने हो नि त होइन। सेउताई सीमासिता भनेको इन्भाइट गरे भन्ने चाहिँ सही एन्सर रहेछ। ल अब जाउँ निज्यू इचिबानमा। निज्यू इचिबानमा चाहिँ इमो उतोतो बहिनीसँग, अनि त्यसपछि सिते भनेको छ, अनि माकेते सिमाइमासिता। माकेते सिमाइमासिता भनेको के हो? हारे भनेको हो है, हार्नु, केही कम्पिटिसनमा हार्नु, बहिनीसँग केही चिज गरेर माकेते सिमाइमासिता भनेपछि 1 नम्बरमा के भनेको छ? 1 नम्बरमा चाहिँ सुप्पाचु। सुप्पाचु भनेको के हो? प्रस्थान भन्ने अर्थ हो नि त, प्रस्थान गर्नु भन्ने अर्थ, जानु भन्ने अर्थ, डिपार्चरको अर्थ दिन्छ होइन सुप्पाचु। बहिनीसँग प्रस्थान गरेर हारे भन्नु त भएन, यो भएन। अनि 2 नम्बरमा चाहिँ क्योसो। अब यो पनि अब लगभग लगभग भिडियो हेर्दै गर्नुभएका कतिलाई थाहा थियो, थाहा थियो भने थियो, थिएन भने थिएन भन्नु होला है त कमेन्टमा। क्योसो, क्योसो भनेको चाहिँ प्रतिस्पर्धा, प्रतिस्पर्धा, क्योसो प्रतिस्पर्धा, कम्पिटिसनलाई भन्छ है त। बहिनीसँग कम्पिटिसन गरेर हारे भनेको भयो, यही सही एन्सर हुन जाने भयो। 3 नम्बरमा चाहिँ हान्ताई। हान्ताई भनेको के हो? विपरीत। हान्ताई भनेको चाहिँ विपरीत है त। अनि सौदान भनेको के हो? सौदान भनेको चाहिँ छलफल, सल्लाह, सल्लाह छलफललाई चाहिँ सौदान भन्छ। अब जाउँ निज्यू नि 22 नम्बरमा जाउँ है त। सोनो बोर हो कोचिरानी अनि कुदासाई भनेको छ। त्यो बल यतातिर अनि गर्नुहोस् भन्यो, त्यो बल यतातिर के गर्नुहोस् त? खाकेते कुदासाई भनेको त के हुन्छ भन्दा झुन्ड्याउने, झुन्ड्याउनुहोस् भनेको हुने भयो। खाकेते कुदासाई भनेको त त्यो बल यतातिर झुन्ड्याउनुहोस्। अब बेच्न राखेको भए त अब झुन्ड्याउने नि भयो, तर अलि नमिले नमिले जस्तो भयो अहिले चाहिँ होइन, यो भएन। 2 नम्बरमा हात्ते भनेको छ। हात्ते कुदासाई भनेको त के भनेको भयो? हारीमास भनेको टाँस्ने हो नि त होइन, टाँस्नुहोस्। त्यो बल अब यतातिर टाँस्नुहोस् भन्न नि भएन है, यो झुन्ड्याउने पनि भएन, टाँस्ने नि भएन। अनि सिराबेते भनेको के हो? खोज्नुसँग रिलेटेड हो नि त, त्यो बल यतातिर खोज्नुहोस् भन्न त मिल्छ हराएको बेला हो भने होइन, तर अहिले भएन। अनि ल 4 नम्बरमा चाहिँ के भन्यो? 4 नम्बरकै सही एन्सर रहेछ नागेते भनेको चाहिँ के हो?
फाल्नुहोस्, त्यो बल चाहिँ यतातिर फाल्नुहोस् भन्न मिल्यो नि त। अनि अर्को चाहिँ के भन्दा हुर्याउने है, हुर्याउनु होस् भनेको भयो है त। यो नागेमास फाल्नुलाई एउटा के हुन्छ? फाल्नुलाई चाहिँ एउटा हुन्छ सुतेमास, अनि अर्को के हुन्छ? नागेमास। अब सुतेमास युज गर्ने कि नागेमास युज गर्ने त नि अब फाल्ने भन्दाखेरि सुतेमास भनेको चाहिँ के हुन्छ भन्दा बल प्रयोग नगरी हामीले के भनिन्छ? फुत्त फाल्ने भनिन्छ नि त बोलीचालीमा हैन। बल प्रयोग नगरी यसो फुत्त फाल्ने, हात तल हुने भयो हैन, यस्तो फाल्दै फाल्ने फुत्त फाल्ने चाहिँ सुतेमास। नागेमास भनेको के हो? बल प्रयोग गरेर, बल प्रयोग गरेर हुर्याउने, बल प्रयोग गरेर हुर्याउनेलाई चाहिँ नागेमास भन्छ है त। ल जाउँ अब 23 बानमा 23 नम्बरमा मोन्नो अनि त्यसपछि माएको खान्जी रहेछ यो अगाडि है, माए मोन्नो माएनी आरु जितेन स्यावा। मोन भनेको फेरि के हो? मोन भनेको गेट है, गेट, गेटको अगाडि आरु देन्स्या भनेको भएको साइकल चाहिँ देशकारा उगो खासिते कुदासाई भनेको छ। भनेपछि त अब के भन्ने होला? गेटको अगाडि भएको साइकल चाहिँ अनि देशकारा उगो खासिते कुदासाई। अब यसमा चाहिँ के सही आन्सर हुने भयो भन्दा यो 1 नम्बरकै ज्यामा। ज्यामाको अर्थ के हुन्छ? ज्यामाको अर्थ चाहिँ डिस्टर्ब गर्ने, अल्झाउने हैन, डिस्टर्ब गर्ने, अल्झाउने, केही कुरालाई छेक्ने हैन, त्यस्तो चाहिँ ज्यामा। अब गेट अगाडि राखेपछि त डिस्टर्ब गर्यो नि त त्यहाँ आउजाउ गर्नलाई, त्यो भएर चाहिँ उगो खासिते कुदासाई भनेको चलाउनुहोस्, त्यहाँबाट यताउता लैजानुहोस् भनेको भयो है। 1 नम्बरकै सही आन्सर हुँदो रहेछ ज्यामा भन्ने। क्यु भनेको के हो? क्यु भनेको चाहिँ अगाडिको भिडियोहरूमा पनि आएको थियो, मैले टन्न लेखेर पनि भनेको थिएँ यसको बारेमा हैन। क्युले चाहिँ के जनाउँछ? ठाडो, ठाडो है, उकालो भन्ने अर्थमा। यो चाहिँ के के कस्तोमा ठाडो भन्न युज हुन्छ भन्दा सिँढीहरूमा है, सिँढी, भर्याङ, सिँढी भर्याङहरूमा को लागि चाहिँ ठाडो एकदमै उकालो भन्न पर्यो भने चाहिँ क्यु भन्छ है त, क्यु। अब जियु भनेको त के हो? जियु भनेको चाहिँ फ्रिली, एकदम स्वतन्त्र तरिकाले है। जियु भनेको अब मन लागे जति, जियु नि चुकाते कुदासाई भनेको मन लागे जति, यो चाहिँ स्वतन्त्र भन्ने अर्थ हुन्छ है त। जियु भनेको चाहिँ स्वतन्त्र, फ्री भन्ने अर्थ। अनि मुरी भनेको के हो? मुरी भनेको चाहिँ असम्भव, स्वतन्त्र भएकोले चलाउनुहोस्, असम्भव भएकोले चलाउनुहोस् होइन, यस्तो नि भन्न मिलेन नि त। त्यही अब 1 नम्बरको सही आन्सर रहेछ। ल अब जाउँ 24 बानमा 24 नम्बरमा चाहिँ वातासिनो निहोन्गो वा मादा उमाकुनाइकारा। मेरो जापानिज ल्याङ्ग्वेज चाहिँ अझै उमाकुनाइकारा भनेको चाहिँ अब राम्रो नभएकोले होइन, अझै चाहिँ सिपालु नभएकोले सोन्नानी अनि कुदासाई भनेको छ, त्यति अनि केही कुरा चाहिँ गर्नुहोस् भनेपछि एक नम्बरमा यामे नाइदे अनि कुदासाई। यामे नाइदे कुदासाई भनेको के अर्थ हुन्छ? नछोड्नुहोस्। मेरो जापानिज भाषा चाहिँ अझै सिपालु नभएकोले त्यति नछोड्नुहोस् भन्न त मिलेन हैन। अनि त्यसपछि किमे नाइदे कुदासाई भनेको के भनेको हुन्छ? निर्णय कन्फर्म नगर्नुहोस्। मेरो जापानिज भाषा त्यति सिपालु नभएकोले निर्णय नगर्नुहोस् भन्न पनि भएन। अनि होमे नाइदे भनेको के हो? प्रशंसा नगर्नु होस्। कसैले चाहिँ अब निहोन्गोगा जेउजु देश्ने, जापानिज भाषामा सिपालु है भनेर भन्दा वातासिनो निहोन्गो वा माता उमाकुनाइकारा, मेरो जापानिज ल्याङ्ग्वेज चाहिँ अझै सिपालु नभएकोले सोन्नानी होमेनाइदे कुदासाई त्यस्तो प्रशंसा चाहिँ नगर्नुहोस् भन्न मिल्यो नि त। भनेपछि 3 नम्बरको सही एन्सर रहेछ।
4मा चाहिँ आचुमे नाइदे भनेको चाहिँ जम्मा नगर्नुहोस्। मेरो जापानिज भाषा खासै राम्रो नभएकोले जम्मा नगर्नुहोस् भन्न भएन। ल, सही आन्सर चाहिँ 3 नम्बरको रहेछ। ल, अब जाउँ हामी मोन्दाई योनमा। मोन्दाई योन, यसमा चाहिँ ओनाजी इमिनोबुन चाहिँ सेलेक्ट गर्ने है त, एउटै अर्थ लाग्नेहरू। पहिला 25 नम्बरमा हेरौँ के छ। 25 नम्बरमा चाहिँ मुसुको गा, अनि यो खान्जी के हो? को उ को उ, को को भनेको हाई स्कुल है। छोरा चाहिँ हाई स्कुल अनि न्युगाकु सीमासिता। न्युगाकु सीमासिताको अर्थ के भयो? भर्ना भयो भनेको भयो है त। छोरा चाहिँ हाई स्कुलमा भर्ना भयो, न्युगाकु सीमासिता। अब 1 नम्बरमा भनेको छ मुसुको गा कौ कौ ओ देमासिता भनेर। कौ कौ ओ देमासिता भनेको यो देमासिताले त के अर्थ लाग्छ? ग्रेजुएसन गर्ने भन्ने अर्थ लाग्छ नि त हैन। अब माथि चाहिँ न्युगाको नभइकन के भएको भए? सोचुग्यो सीमासिता भनेर माथि भनेको भए चाहिँ यो 1 नम्बरको हुन्थ्यो। किन भन्दा यो पनि याद गर्नु होला इक्जाममा यसरी कौ कौ ओ देमासिता, कौ कौको ठाउँमा चाहिँ अब जे पनि हुन सक्ने भयो, दाइगाको हो देमासिता भन्न नि सक्ने भयो हैन। कौ कौ हो देमासिता भन्यो भने चाहिँ यो सोचुग्यो सीमासिता भन्ने छान्नुपर्छ। यो त्यो अहिलेको लागि चाहिँ यो भएन है। 2मा मुसुको गा को को नि हाइरी मासिता। हाइरी मासिता भनेको त के भयो? प्रवेश गर्ने, प्रवेश गर्यो भन्ने अर्थ हो नि त। प्रवेश गर्यो भनेपछि त भर्ना भयो भन्ने त मिल्ने भयो हैन। अब लगभग उस्तै अर्थ दिने भयो, त्यो भएर 2 नम्बरको सही एन्सर रहेछ। 3 नम्बरमा के भन्यो? मुसुको गा को को नि मुकाई मासिता भनेको छ। मुकाई मासिता भनेको के हो? मुकाई मास भनेको जानु हो नि त हैन। एउटा कुनै टार्गेटतर्फ अघि बढ्नु भन्ने अर्थ दिन्छ मुकाई मासले है। अब सामान्य भाषामा भन्दा जानु भनेकै भयो मुकाई मास भनेको, एउटा कुनै टार्गेटतर्फ, एमतर्फ चाहिँ अघि बढ्नु। छोरा चाहिँ अब हाई स्कुलतिर अघि बढ्यो गयो भनेको हुन्छ हैन। अब यो पनि भएन है, यो चाहिँ अब कुनै टार्गेटमा जानु, भर्नासँग सम्बन्धित भएन है त। अनि मुसुको गा कौ कौ हो मिमासिता भनेको त अब हेऱ्यो भनेको भयो, हेऱ्यो भनेको पनि अब उही भर्ना भयो भन्ने अर्थ दिएन। ल, अब सही एन्सर चाहिँ 2कै रहेछ। अर्कोमा जाउँ 26 नम्बरमा। 26 नम्बरमा चाहिँ आसोकोनी ऊ त्यहाँ तात्ते इरुनोवा वातासिनो सिउजिन देश। ऊ त्यहाँ तात्ते इरुनो भनेको चाहिँ उभिरहेको है, ऊ त्यहाँ उभिरहेको चाहिँ मेरो सिउजिन भनेको के हो? सिउजिन भनेको श्रीमान है। पोलाइट भाषा युज गर्यो, अलि रेस्पेक्टफुल भाषा, श्रीमान भनेर मेरो श्रीमान हो। अब आफ्नो श्रीमान भन्ने अर्थ चाहिँ दिने। अब तल हेरौँ, आसोकोनी तात्तेरु हितोवा वातासिनो चुमा देश। चुमा भनेको त के हो? चुमा भनेको त बुढी हो नि त हैन, आफ्नो वाइफ बुढीलाई भन्छ चुमा भनेपछि अब यो भएन। अनि यो ओत्तो भनेको के हो? हस्बेन्ड हो नि त, बोलीचालीमा भन्दा के बुढा हैन, मेरो बुढा हो भनिन्छ नि त हैन। हो, यो चाहिँ सही एन्सर भयो 2 नम्बरको। अनि त्यसपछि सोफु 3 नम्बरमा चाहिँ वातासिनो सोफु देश भनेको छ। सोफु भनेको के हो? हजुरबुवा, हजुरबुवालाई भन्छ सोफु। अनि सोबो देश भनेको चाहिँ हजुरआमा भनेपछि सिउजिन भनेको हजुरबा पनि होइन, हजुरबा पनि होइन, हजुरआमा पनि होइन भनेपछि त्यही 2 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल, अब जाउँ 27 नम्बरमा निज्यू नानाबानमा। 27 नम्बरमा भन्यो आसिता सोचुग्यो सिकीगा ओकोनावारेमास भनेको छ। सोचुग्यो सिकी भनेको के हो? सोचुग्यो भनेको अघि माथि पनि मैले लेखिदिइहालेँ होइन। सोचुग्यो भनेको कुरा ग्रेजुएसन हो नि त। सिकीले फेरि के जनाउँछ? सेरेमोनीहरू, समारोहहरू जनाउँछ, ग्रेजुएसन सेरेमोनी। अनि ओकोनावारेमास भनेको चाहिँ के हो भन्दा सञ्चालन गरिन्छ भनेको हुन्छ है त। भोलि चाहिँ ग्रेजुएसन सेरेमनी सञ्चालन गरिन्छ भनेपछि 1 नम्बरमा भनेछ आसिता सोचुग्यो सिकीगा आरिमास, भोलि चाहिँ ग्रेजुएसन सेरेमनी छ भनेपछि यही सही एन्सर रहेछ। भोलि सञ्चालन गरिन्छ भनेको भोलि ग्रेजुएसन सेरेमनी छ भनेकै भयो हैन। अनि अब ओकोनावारेमासको मिनिङ चाहिँ यो ओवारीमास सकिन्छ भन्ने अर्थ लाग्दैन भनेपछि यो भएन। अनि सोचुग्यो सिकी नि इकिमास ग्रेजुएसन सेरेमनीमा आफू जान्छु भनेको चाहिँ सञ्चालन गरिन्छ भन्नेसँग सम्बन्ध भएन। अनि सोचुग्यो सिकी नि देमास भनेको त्यही अब सोचुग्यो सिकीमा ग्रेजुएसन सेरेमनीमा चाहिँ सहभागी हुन्छु भन्ने अर्थ भयो। अब सञ्चालन गरिन्छ भनेको भोलि छ भन्ने अर्थमा चाहिँ बढी मिल्ने भयो। त्यो भएर इचिबान इई मोनो चाहिँ इचिबानकै भयो है त। अब जाउँ निज्यू हाचिबानमा। निज्यू हाचिबान किमुरा सानवा यो खान्जी भयो, खाइस्याको खान्जी है। किमुरा सानवा खाइस्यानी मोदोरी मासिता भन्यो। किमुरा सान चाहिँ कम्पनीमा फर्किनु भयो, मोदोरी मासिता भनेको चाहिँ फर्किनु भयो। अब एक नम्बरमै रहेछ खाएरी मासिता भनेको पनि के हो? फर्किनु भयो। एन्सर आइहाल्यो। मोदोरी मास भनेको नि फर्किने, खाएरी मास भनेको पनि फर्किनु। ल सही एन्सर चाहिँ यही भयो। दुई नम्बरमा चाहिँ यो सागासी मासिता भनेको के भयो? खोज्नु भयो भनेको भयो, खोज्नु भयो। अनि तिनमा चाहिँ यासुमी मासिता भनेको के भयो? बिदा बस्नु भयो, बिदा बस्नु भयो। अनि देखाके मासिता भनेको के भयो? निस्किनु भयो, बाहिर निस्किनु भयो है, बाहिर निस्किनु भयो भन्ने अर्थ भयो। त्यही सबैभन्दा मिल्ने एकै रहेछ। अब निज्यू क्युबानमा 29 नम्बरमा जाउँ। 29 नम्बरमा ओतो उतो वा ओजी सान्नी चिउई सारे मासिता भनेको छ। भाइलाई ओजीसानद्वारा, ओजीसान भनेको त अघि पनि के भन्यो अरे, ओजी भनेको अङ्कल हो नि त होइन, अङ्कल ठुलो बा काका होइन यस्तै, अनि मामा होइन। ओतो उतो वा ओजीसान्नी चिउई सारे मासिता भनेको के भयो भन्दा सतर्क गराइयो भने, भाइलाई चाहिँ अङ्कलद्वारा सतर्क गराइयो भनेको छ। अब एक नम्बरमा भन्यो ओजी सानवा ओतो उतो नि, अङ्कलले भाइलाई गेमु बाकारी सुरुना तो यी मासिता भनेछ। गेमु बाकारी सुरुना भनेको गेम मात्रै नखेल भनेर भन्नुभयो। गेम मात्र नखेल पढ भनेको त चिउई सारे गरेको भयो नि त होइन, सतर्क गराएको भयो। त्यो भएर एक नम्बरकै सही एन्सर हुँदो रहेछ। गेमु बाकारी सुरुना तो यी मासिता, गेम मात्रै नखेल भनेर भन्नुभयो। दुईमा भन्यो ओमी यागे हो आगे हो भनेको त के भयो? उपहार, गिफ्ट दिउँ भनेको भयो। गिफ्ट दिउँ भनेर भनेको त सतर्क गराएको भएन। अनि गाम्बात्ते इरुने भनेको चाहिँ मेहनत परिश्रम गरिरहेको छौ है भनेर भनेको पनि सतर्क गराएको भएन। अनि ओजी सानवा ओतो उतो नि मादा आसोबिनी किनासाई तो यी मासिता भनेको माता भनेको फेरि, अनि त्यसपछि खेल्न किनासाई भनेको चाहिँ आऊ, फेरि खेल्न आऊ भनेर भनेको पनि सतर्क गराएको भएन। यो नासाई भनेको चाहिँ केही कुरा चाहिँ गर भन्ने अर्थ हुन्छ है त, त्यो कुदासाई जस्तै हो, तर कस्तो हुन्छ भन्दा ठुलो मान्छेले सानो मान्छेलाई गर भन्दाखेरि चाहिँ यो नासाई भनेर युज गर्छ। इक्जामहरूमा धेरै जसो बुवा आमाले चाहिँ आफ्नो बच्चालाई, सेन्सेईले टिचरलाई, अनि स्याच्यो बुच्योले चाहिँ आफ्नो स्टाफहरूलाई भन्दाखेरि चाहिँ यो नासाई भन्ने भाषा चाहिँ प्रयोग गरेर बोलिरहेका हुन्छन्। यो नासाई भनेको चाहिँ गर भन्ने अर्थ हुन्छ है त। ल अब जाउँ मन्दाई गो। मन्दाई गोमा चाहिँ अब यो दाइताई ए सरी यो ऊ चाहिँ एउटा सेन्टेन्स चाहिँ त्यो सेन्टेन्समा चाहिँ त्यो माथि दिएको वर्ड चाहिँ कुनमा सही तरिकाले युज गरेको छ तलको सेन्टेन्सहरूमा, त्यो चाहिँ छान्ने खाले है त। सुरुमा जिन्को उ भनेको छ। जिन्कोको मिनिङ के हो? जिन्को उ भनेको चाहिँ जनसङ्ख्या हो है त, पपुलेसन, जनसङ्ख्या। जिन्को भनेको जनसङ्ख्या, पपुलेसन। कोनो कुरासुवा जिन्को गा ओइ देश, यो क्लासमा पपुलेसन धेरै छ। क्लासरुममा त अब जनसङ्ख्या धेरै भनिन्न नि त हैन, नम्बर धेरै मात्रै भनिन्छ हैन। जनसङ्ख्या धेरै छ भनेर चाहिँ अब क्लासमा खासै युज गरिँदैन, यो भएन। हिरुनो चिखातेचु देवा जिन्को गा आमारी इमासेन, दिउँसोको अन्डरग्राउन्ड ट्रेनमा जनसङ्ख्या खासै छैन भन्न मिलेन। अनि आरिसानो इएनो जिन्को वा सुकुनाई देश, आरिसानको घरको जनसङ्ख्या थोरै छ। अनि यो पनि बोल्दा त मिले जस्तो हुन्छ तर होइन। 4 नम्बरको चाहिँ कोनो कुनी नो जिन्को वा फुएतेइमास भनेको यो देशको जनसङ्ख्या, यो देशको जनसङ्ख्या चाहिँ वृद्धि भइरहेको, बढिरहेको छ भन्ने चाहिँ सबभन्दा मिल्ने भयो है। अरू अब मिल्ला मिल्ला जस्तो भए पनि बढी मिल्ने चाहिँ यही देशको जनसङ्ख्या भनिन्छ नि त हैन। त्यो भएर चाहिँ यो देशको जनसङ्ख्या वृद्धि भइरहेको छ भन्ने सेन्टेन्स चाहिँ सही एन्सर रहेछ ल 4 नम्बरको। अब सान्ज्यू इचिबानमा हेरौँ। फुकुजाचु, फुकुजाचु, फुकुजाचुको मिनिङ चाहिँ के होला? फुकुजाचु भनेको जटिल है, जटिल भन्ने अर्थ हुन्छ, गाह्रो भन्ने अर्थ है, जटिल गाह्रो। खारेवा खारादागा ओकिकुते फुकुजाचु देश, उसको चाहिँ शरीर ठुलो भएर जटिल छ भने यो भएन। अनि कोनो एइगा वा हानासीगा फुकुजाचु देश, यो फिल्ममा चाहिँ कथा चाहिँ एकदमै जटिल, नबुझिने, अलि सस्पेन्स होइन अथवा जटिल भयो। हानासी भनेको फेरि कुरा भनेको नि हुन्छ है, कुरा पनि हो कथा पनि हो है। कथा चाहिँ अलि जटिल छ, जटिल कथा छ, बुझिन्न भन्ने खालको, यो चाहिँ सही एन्सर हुन्छ। 3 मा भन्यो कोदोमोनो ओखासिवा, अनि यो खान्जी यो चाहिँ कोदोमोको को भयो, यताको चाहिँ चिइसाईको चिई है त। कोदोमोनो ओखासिवा चिइसाको ते फुकुजाचु देश, बच्चाको चाहिँ मिठाई चाहिँ सानो भएर जटिल छ भन्न त भएन। अनि त्यसपछि आनो खावा वा मासुगुदे फुकुजाचु देश, यो खोला चाहिँ सिधा भएर जटिल छ हैन, यो पनि भएन है त। सही एन्सर चाहिँ त्यो 2 नम्बरको कोनो एइगा वा हानासीगा फुकुजाचु देश, यो फिल्ममा चाहिँ कन्भर्सेसनहरू हैन, त्यसको कथा हैन, कुराकानीहरू चाहिँ जटिल छ भन्न मिल्यो। ल अब जाउँ सान्ज्यू निबानमा। सान्ज्यू निबानमा चाहिँ कोमाखाई भनेको रहेछ। कोमाखाई भनेको चाहिँ के अर्थ हुन्छ भन्दा सानो, अनि कहिले कहिले चाहिँ अलि डिटेल हैन, विस्तृत भन्ने अर्थ हुन्छ। अनि यो कोमाखाईमा चाहिँ खान्जी के को हुन्छ? होसोईको खान्जी, पातलोको खान्जी र यो कोमाखाई एउटै खान्जी हो है। होसो र कोमा भन्ने प्रोनाउन्सिएसनको खान्जी हुन्छ। सानो है, त्यति भ्यालु नभएको भन्नेमा पनि अब बोलीचालीमा चाहिँ खासै भ्यालु नभएका चिजलाई पनि कोमाकाई भनेर भनिन्छ। अब यो 1 नम्बरमा कोनो जिसोनो जीवा कोमाखाई देश, यो डिक्सनरीको अक्षर सानो छ भन्न चाहिँ मिल्छ है। यो कोमाखाई सूक्ष्म, एकदम सानो छ, सानो अक्षर भन्ने बेलामा कोमाकाई भन्न मिल्छ है। यो 1 नम्बरको सही एन्सर हुन्छ। यहाँ तलकाहरू चाहिँ पनि पढौँ। आनो किन एदा, त्यो रुखको हाँगा चाहिँ कोमाखाई छ भन्न मिलेन है। हाँगाहरूलाई त चिसाई सानो छ नै भनिन्छ हैन, कोमाखाई भन्न यसो चाहिँ अलि मिल्दैन। मुसुको वा यासेते इते आसीगा कोमाखाई देश हैन। अब छोरा चाहिँ दुब्लाएर खुट्टा सानो छ, अब खुट्टा सानो छ भन्न त मिल्छ, तर त्यो कस्तो हुन्छ, दुब्लोतिर जान्छ नि त मान्छेको बडी पार्ट्सहरू भन्दाखेरि त, यो पनि भएन। अनि अर्को वातासिनो सुचुनो बोतान वा कोमाखाई देश, मेरो सर्टको बटन चाहिँ सानो छ हैन, यो पनि भन्न मिलेन। अब खासमा सानो नै भन्ने अर्थ भए पनि हैन, अब यो कोमाखाईको चाहिँ अब यो अहिले सबैभन्दा मिल्ने चाहिँ यो डिक्सनरीको अक्षर चाहिँ सानो छ भन्ने अर्थमा चाहिँ बढी प्रयोग हुन्छ। अनि यो अहिले चाहिँ अब अहिले यो यस्ता सेन्टेन्सहरूमा दिँदाखेरि चाहिँ अलिक कन्फ्युजिङ हुन्छ। अब इक्जाममा एउटा छान्नु पर्यो हैन।
अब अरू अरू बेलामा चाहिँ यो कोमाखाई भनेको चाहिँ दैनिक जीवनमा युज गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति भ्यालु नभएका चिजहरू, जस्तै बुकतिर के भन्नु पर्ने थियो, कोमाखाई ओखाने भनिन्थ्यो नि त। कोमाखाई ओखाने भनेको चाहिँ खुजुरा पैसाहरू भयो, साना पैसा हुने नि त खुजुरा हैन, त्यो चाहिँ अब हराए पनि टेन्सन भएन नि त हैन, साना चिजहरू। त्यसरी कोमाखाई मान्छेहरूमा पनि कोमाखाई हितो भन्न मिल्छ, आफूलाई त्यति मतलब नभएका मान्छेहरू सानातिना बुढाबुढीहरू हैन, झारपात भनिन्छ नि हैन, यस्तो भन्दा कोमाखाई हितो भन्न पनि पाइन्छ। आफूलाई त्यति मस्त मतलब नभएका मान्छेहरूलाई चाहिँ कोमाखाई हितो, आफूसँग त्यति मतलब रिलेटेड नभएका कुराहरू कोमाखाई हानासी भन्न मिल्छ नि, सानातिना कुराहरू छोडिदेऊ होइन, यस्तो भन्न पर्यो भने कोमाखाई हानासी पनि भन्ने होइन, त्यस्तो पनि हुन्छ है। ल अब जाउँ 33 नम्बरमा। 33 नम्बरमा रहेछ चुरु। चुरु भनेको चाहिँ माछा मार्नु भन्ने अर्थ हो नि त होइन, चोरी हो सिमास भनेर भनिन्छ नि होइन, माछा मार्नु। तेन इन्नी पुरेजेन्तो चुत्ते मोराई मासिता। यो चुरुको फेरि पक्रिनु भन्ने अर्थ नि हुन्छ है, समाउने भन्छ नि, त्यो समाउने अर्थ पनि लाग्छ है। माछा पनि, माछा भन्दा चाहिँ अब फिसिङ गर्ने, माछा मार्ने भन्ने अर्थ हो, तर मेन कन्सेप्ट चाहिँ समाउने पक्रिने भन्ने अर्थ है। टेन इन भनेको पसलको स्टाफ भयो के अरे, पसलको स्टाफद्वारा गिफ्ट अनि त्यसपछि माछा मारी पाएँ भन्न त भएन होइन, पक्री पाएँ भन्न नि मिलेन होइन, यो भएन। यामादे तोरी ओ अनि चुत्तैमास, अब उसमा पहाडमा चरा चाहिँ चुत्तैमास भनेको अब पक्रिएँ, समाएँ, माछा मारेँ होइन भन्न मिलेन। तोरीलाई त अब तोरी हो चुरी मास भन्दैन होइन। अनि साकाना हो चुत्ते ताबे मासिता, माछा समाएर माछा मारेर पक्रेर अनि खाएँ भन्ने अर्थ चाहिँ यो 3 नम्बरकै सही एन्सर हुन्छ है त। अनि कोदोमोगा ओखासान्नो बच्चाले चाहिँ आमाको उदे हो अनि चुत्तै मास भनेको छ, आमाको पाखुरा चाहिँ अब समाइरहेको छ भन्ने अर्थ होइन, चुत्ते पक्रिरहेको छ, त्यस्तो भएन है। त्यो अर्थ चाहिँ कस्तो भन्दा पक्रिनु भनेर चाहिँ त्यो समाउने भन्दा पनि होइन, त्यो चाहिँ अब त्यो मार्ने खालकोसँग सम्बन्धित हुन्छ नि त होइन, मारेर ल्याउने भन्ने खालको अर्थ भएको हुनाले चाहिँ। अनि यो चोरी हो सिमास नै भनेर पढिन्छ नि त हामीले होइन, माछा मार्ने भनेर हो, त्यो भएर अहिलेलाई चाहिँ माछा नै भएको सेन्टेन्स चाहिँ छान्दा ठिक है त, नत्र अरू अरू पनि अब सबै अब समाउने पक्रिने भनेपछि यो पनि हो कि त्यो पनि हो कि जस्तो लाग्छ, तर अब माछालाई नै प्रयोग गर्दै आइरहेको हो नि त हामीले सधैँ होइन। अब एन्फो लेभलमा बुकहरूमा पढ्दा पनि चुरी हो सिमास भनेको माछा मार्ने भनेरै पढियो, अरू थोक मार्ने अरू थोक समाउने भनेर त पढिएन नि त, त्यो भएपछि साकाना भन्ने चाहिँ बढी मिल्न जाने हुने भयो यसमा। ल अब 34 नम्बरमा हेरौँ, लास्ट क्वेसन। केही खाकु भनेको छ। केही खाकु भनेको चाहिँ प्लानहरूलाई भन्छ है त, योजना। ल आजको यहाँ आएको चाहिँ अब अलि प्राय अन्त नदेखिने चिजहरू सबै मैले त्यो खान्जी पढाउँदाखेरि चाहिँ लेखाएका कुराहरू छन् सबै धेरै है। त्यो खान्जीको भिडियो मैले फेरि पनि अहिले सम्झाइहालेँ। खान्जीमा त्यति अलि डाउट लागिरहेको मान्छेहरूले चाहिँ खान्जीको भिडियो हेर्नु होला है, सबै भिडियो मैले बनाएर राखिदिएको छु खान्जीहरूको। ल केही खाकु भनेको चाहिँ योजना। हिक्कोसी नो माएनी बसाइँ सराईको अगाडि निमोचु हो केही खाकु सिते कुदासाई। बसाइँ सराईको अगाडि सामान योजना गर्नुहोस् भन्न अलि मिल्दैन, सामानलाई त मिलाउनुहोस् भन्न मिल्यो बरु होइन। 2 नम्बरमा भन्यो होतेरु वा मौ केही खाकु सिते ओकी मासिता। होटेल चाहिँ पहिल्यै योजना गरेर राखेँ, यो पनि भएन। होटेल गरेर राखेँ भन्दा त के हुन्छ, योयाकु सिते ओकी मासिता, रिजर्भ गरेर राखेँ, बुकिङ गरेर राखेँ भन्ने चाहिँ बढी मिल्छ। अनि 3 मा रेस्टुरान नो सेकी हो केही खाकु सिते कुदासाई, रेस्टुरेन्टको सिट चाहिँ योजना गर्नुहोस्, यो पनि भएन। 4 नम्बरमा भन्यो नाचो यासुमिनी आफुरिकाएनो रेउको हो केही खाकु सिते इमास। अब गर्मी बिदामा चाहिँ अफ्रिकातिरको भ्रमणको योजना गरिरहेको छु भन्न त मिल्यो नि त, प्लान गरिरहेको भन्ने अर्थ। त्यो भएर चाहिँ 4 नम्बरको सही एन्सर हुँदो रहेछ। ल आजको पनि अब यो पार्टमा यति नै थियो है, खान्जी र भोक्याब सेक्सनमा आउने क्वेसनहरू यति मोटामोटी 34वटा पार्ट 8 हामीले गऱ्यौँ होइन। र योभन्दा अगाडिको 7वटा पार्टहरू पनि हेर्नुहोला, योमा पनि अब केही कुरा चाहिँ चित्त नबुझेको होइन, अब नबुझिएको त्यस्तो केही छ, राम्रो नराम्रो सुझाव सल्लाहहरू छ भने चाहिँ यसो कमेन्टमा लेख्नुहोला। अनि यदि तपाईँहरू चाहिँ अब भोक्याबुलरीमा एकदमै कमजोर हुनुहुन्छ हैन, अब त्यो भोक्याब प्र्याक्टिस गर्ने चाहिँ कुराहरू चाहियो भने चाहिरहेको छ हैन, त्यस्तो भयो भने चाहिँ अब अलि प्र्याक्टिस गर्नलाई राम्रो हुन्थ्यो भन्ने त्यस्तो तपाईँहरूलाई लागिरहेको छ भने चाहिँ तपाईँहरू हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ है त। गोगाकुको चाहिँ हाम्रो वेबसाइटमा जानुहोला, www.gogakueducation.com। यहाँ गएपछि मोबाइलबाट खोल्दै हुनुहुन्छ भने चाहिँ साइडमा चाहिँ मेनुको अप्सन हुन्छ। त्यो मेनुमा चाहिँ अहिले यहाँ जुन जुन देखिरहनु भएको छ about us, contact us, learn Japanese, blog, JFT basic, food service, Minna no Nihongo हैन। यसमा चाहिँ यदि तपाईँहरूलाई जेएफटी बेसिकको मक टेस्टहरू चाहिएको छ भने चाहिँ जेएफटी बेसिकमा जानुहोला है त। जेएफटी बेसिकमा जानुहोला। यहाँ चाहिँ सबै अब हामीले बनाएर राखेको चाहिँ 15वटा जेएफटी बेसिकको मक टेस्टहरू छ है त। अहिले चाहिँ अब जेएफटीतिर नलागौँ, जेएलपिटीको तयारी भइरहेछ हैन। अब मिन्नानो निहोन्गो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। मिन्नानो निहोन्गोमा गइसकेपछि यस्तो खुल्छ। यसो तल जानुभयो भने मिन्नानो निहोन्गोको भोक्याबुलरी एप छ। अब आइओएस डिभाइसहरूबाट चाहिँ फुल स्क्रिन मिल्दैन, त्यो अलरेडी फुल स्क्रिनमा जस्तै आइसकेको हुन्छ। एन्ड्रोइडहरूमा चाहिँ यसरी फुल स्क्रिन लगाएर यो मिन्नानो निहोन्गो है, मिन्नानो निहोन्गोको चाहिँ यो खुल्छ है त। तपाईँहरू अब अहिले अब यन्फोको तयारी गर्दै गरेको भएपछि त अब लगभग लगभग भोक्याबुलरीहरू त सबै आउनु पर्यो हैन। अब कतिवटा आयो त नि हैन। अब मिन्नानो निहोन्गोमा चाहिँ लेसन 1 देखि यो सबै इन्डिभिजुअल लेसनहरू प्र्याक्टिस गर्न पनि मिल्यो, फ्री हो है यो, फेरि पैसा सैसा केही तिर्नु पर्दैन है। तल कम्बाइन्ड लेसनहरू कतिदेखि कति लेसनसम्मको मिनिङ प्र्याक्टिस गर्न मन लागिरहेछ हैन, यहाँबाट गर्नु मिल्छ। ल अब 1 देखि 50 सम्मको हेरौँ है त। लेसन 1 देखि 50 सम्मको चाहिँ 2087वटा वर्डहरू रहेछ। यो 2087वटा वर्डहरूमा चाहिँ तपाईँहरूलाई कतिवटा वर्ड आउँछ त नि हैन अहिलेसम्म। अब त्यत्तिकै मिनिङ बुक पल्टाएर हेऱ्यो भने त आउने नआउने कतिवटा नआउँदो रहेछ थाहा हुँदैन नि त। ल अब त्यसको लागि चाहिँ मैले एप्लिकेसन बनाइदिएको छु। 2087वटा वर्ड रहेछ हैन। अब यसमा हेर्ने, अब यो खान्ड्री निन भनेको के हो? खान्ड्री निन अब प्रोनाउन्सिएसन सुन्न मन लाग्यो भने सुन्न नि पाइयो है। त्यो लिसनमा क्लिक गरेपछि अहिले म यहाँ रेकर्डिङमा भएको भएर यो बजाउन चाहिँ मिलेन। खान्ड्री निनको मिनिङ चाहिँ अब आफूलाई थाहा छ भने यो मार्क एज मास्टर्ड भन्ने चाहिँ जुन हरियो बटन देख्नु भएको छ त्यसमा क्लिक गर्ने है। यदि तपाईँलाई चाहिँ मिनिङ आएन, मिनिङ हेर्नु पर्यो भने चाहिँ यही कार्डमा एकचोटि टच गरिदिनु भयो भने फ्लिप हुन्छ। संरक्षक, रेखदेख गर्ने मान्छे भनेको हुँदो रहेछ है यो खान्डे निन भनेको। यसरी कार्डमा यसैमा चाहिँ ट्याक्क टच गरिदिने बित्तिकै यो फ्लिप हुन्छ हैन। यसरी मिनिङ हेर्नु पाइयो हैन। अनि अब तपाईँहरू चाहिँ नेपाली मिनिङमा चाहिँ राम्रो लाग्छ कि इङ्ग्लिसबाट ठिक लाग्छ हैन, त्यो अनुसारले आफ्नो रोजाइ अनुसारले चाहिँ ल्याङ्ग्वेज पनि त्यो माथि राइट साइडमा टपमा चाहिँ नेपाली इङ्ग्लिस छ, इङ्ग्लिसमा टच गरिदिनु भयो भने चाहिँ यहाँ फेरि फ्लिप गर्नुभयो भने इङ्ग्लिसमै मिनिङ आउँछ है, केयरटेकर, म्यानेजर भनेर है। अनि नेपालीमा क्लिक गर्नुभयो भने फेरि नेपालीमै मिनिङ आउँछ। त्यो भएर कहिले कहिले कस्तो हुन्छ, कुनै नेपालीबाट चाहिँ मिनिङ क्लियर नहुने, कुनै फेरि इङ्ग्लिसबाट हेर्दा मिनिङ क्लियर हुने हुन्छ नि त। यसरी चाहिँ यहाँबाट यो हेर्न मिल्यो। अनि यसको अर्को के भन्दा यो यदि ल तपाईँलाई चाहिँ यो आयो रे हैन, खान्डी निन भनेको चाहिँ संरक्षक, रेखदेख गर्ने मान्छे हो भनेर आयो भने चाहिँ के गर्ने, यो मार्क एज मास्टर्ड भन्ने बटनमा क्लिक गरिदिएपछि तपाईँको एउटा चाहिँ तपाईँले जानेको भयो। जी भनेको आयो, मार्क एज मास्टर्डमा गरिदिनुहोस् हैन, मास्टर्ड वर्ड चाहिँ त्यहाँ 2 भनेर थपियो। अनि तपाईँलाई अर्को यो जियुनी भनेको चाहिँ आएको छैन भने चाहिँ नेक्स्ट गरिदिनुहोस्। अब त्यो त्यहीँ रहिरहन्छ है। तपाईँले जानेर मास्टर्ड गरिसकेका वर्डहरू चाहिँ फेरि यहाँ रिपिट नहुने भएपछि त के हुने भयो भन्दा आफूले नजाने नजानेको मात्र मिनिङ रहने भयो नि त। त्यो भएपछि त अब ती जानेका मिनिङ पनि फेरि पढेर टाइम लस गर्नभन्दा नजानेका मिनिङहरू मात्रै रिपिटेडली प्र्याक्टिस गरिने भयो। त्यो भएपछि भोलि गएर मास्टर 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 गर्दै जाँदाखेरि हैन, सबै वर्डहरूलाई मास्टर मास्टर गर्दै गएपछि तपाईँले नजानेका वर्डहरू मात्रै बाँकी रहँदै जान्छन्, त्यही वर्डहरूलाई मात्रै टाइम दिए भयो नि त हैन। अब 2087वटा वर्डमा अब जेएलपिटी एन4 तयारी गरिरहनु भएकोलाई त लगभग लगभग 80% त आउनु पर्यो हैन, बाँकी रहेका त कम्ती थोरै होला नि त। अनि त्यसपछि ती थोरैहरू मात्रै अब चाहिँ इक्जाम आउन धेरै दिन छैन, 20-25 दिन मात्र छ हैन। दिनमै अब अरू अरू थोक मोबाइलमा चलाएर भुल्नुभन्दा मिनिङ प्र्याक्टिस गरौँ। ल यो चाहिँ एउटा भोक्याबुलरी एप। अनि यसबाट चाहिँ केही पनि हुने भयो भन्दा खान्जीको पनि प्र्याक्टिस हुने भयो नि त। सिम्पाई, सरी, यो खाम्पाई भनेको चाहिँ खान्जी यस्तो हुँदो रहेछ। अर्को ओसिरो भनेको दरबार हो नि त, क्यासल होइन, यो दरबारको खान्जी यस्तो हुँदो रहेछ। अनि अरू अब खान्जीहरू च्युगाक्को यो भयो। त्यो भएर आफ्नो स्क्रिनमा चाहिँ जुन यो हिरागाना आएको छ, यो हिरागानालाई चाहिँ टक्क एउटा सानो पेपरको टुक्रा बनाएर त्यहाँनिर छोपेर खान्जी गेस गर्ने। अनि खान्जीमा आएन भने चाहिँ स्क्रिनलाई थोरै माथि सारिदिएपछि फेरि देखिने भयो, फेरि थोरै तल सारेपछि त्यो हाइड हुने भयो। त्यसरी चाहिँ खान्जी प्र्याक्टिस, भोक्याब प्र्याक्टिस गर्नलाई चाहिँ मिन्ना नो निहोन्गो बुकभरि भएका चाहिँ यत्रो चाहिँ यो 2087 वटा वर्डहरूको चाहिँ मैले एप्लिकेसन बनाइदिएको छु। यो 2087 यसो तल सार्नुभयो भने 2087 वटा वर्डहरू के के हुन्, तिनीहरूको मिनिङ इङ्ग्लिस नेपाली दुइटै साइड बाई साइड छ। यताबाट मिनिङहरू पनि अब त्यो मिनिङ बुकबाट कन्फ्युज भएका मिनिङहरू चाहियो भने यहाँ सबै 2087 वटा मिनिङकै यहाँ लिस्ट छ है त। तपाईँहरूले यसरी यहाँबाट मिनिङहरू पनि हेर्न सक्नुहुन्छ। अब यदि तपाईँहरूको साथीभाइ सर्कलहरूमा चाहिँ अब कोही अहिले भाषा पढ्दै गरेको हुनुहुन्छ भने चाहिँ एकदमै युजफुल एप छ। यो एपलाई चाहिँ उनीहरूलाई भनिदिनु होला है त। यो गोगाकुको चाहिँ वेबसाइटमा मिन्ना नो निहोन्गो भन्ने चाहिँ सेक्सनमा चाहिँ यो एप्लिकेसन छ। अब जस्तै अब सुरु सुरुमा लेसन 1 को मिनिङ पढ्न मन लाग्यो भने यो ब्याक टु लेसन गर्ने होइन। अनि लेसन 1को मिनिङ चाहिँ 50 वटा छ। यहाँबाट मजाले जहाँसुकै अब कन्सल्टेन्सीमा पढ्न जानको लागि गाडीमा जानुपर्ने, धेरै टाइममा चाहिँ गाडीमा जानेहरूले गाडीमै प्र्याक्टिस गर्न मिल्यो मिनिङहरू होइन। अब जबमा हुनेहरूले किताब कपी पल्टाइरहन चाहिँ अब सम्भव हुँदैन नि त। अनि यसो फुर्सदमा चाहिँ भोक्याब प्र्याक्टिस गर्छु, रिभिजन गर्छु। अब जस्तै अब जापानमा हुनेहरू होइन, अब स्कुलबाट चाहिँ काममा जाँदा, सरी, रुमबाट काममा जाँदा अथवा स्कुलबाट मै काममा जाँदा फर्किँदा ट्रेनमै अब 1-1.5 घन्टा हिँड्न पर्ने हुन्छ नि त होइन। त्यस्तो बेलामा चाहिँ टक्क भोक्याबुलरीको एप खोल्यो, प्र्याक्टिस गर्यो, भइहाल्यो होइन। अब धेरै जसो अब अहिले जापानमा चाहिँ अब निहोन्गो गाक्को पढ्दै गर्नुभएकाहरू एन4को फर्म भर्नु भएको छ होला नि त पक्कै होइन। एन4को फर्म भरेकोहरूलाई चाहिँ अब कतिवटा मिनिङ आयो त नि मलाई अब पढ्ने बुकबाट होइन। अब लगभग लगभग मिन्ना नो निहोन्गोको 50 लेसनसम्मले एन4मा चाहिन पनि अब सबै नभए पनि 90% भोक्याबुलरी चाहिँ कभर गर्छ। त्यो भएपछि यो एप छ एउटा, यो प्र्याक्टिस गर्नुहोला। अनि जेएलपिटीमा चाहिँ मोस्ट इम्पोर्टेन्ट 345 वटा चाहिँ भर्बहरूको प्र्याक्टिस टुल्स पनि यही वेबसाइटको चाहिँ ब्लग सेक्सनमा जानुभयो भने चाहिँ त्यहाँ मैले थुप्रै कुराहरू राखेको छु यो ब्लगमा। त्यो ब्लग सेक्सनमा गएर पहिला पहिलाको पोस्टहरू हेर्नुभयो भने त्यहाँ थुप्रै आवश्यक कुराहरू छन् है त। ल, आज चाहिँ अब यो भिडियोको लास्टमा तपाईँहरूलाई यसो केही अब यो युजफुल कुराहरू पनि भयो है। आजलाई चाहिँ यति नै गरौँ है त। ल, अब अर्को भिडियोमा चाहिँ म फेरि अब नयाँ सेट लिएर आउनेछु। धन्यवाद।